रेडियो कृष्णसार एफएम नेपालगञ्ज बाँकेको आयोजना तथा डिभिजन वन कार्यालय बाँकेको आर्थिक सहयोगमा सामुदायिक वनका पदाधिकारीहरुलाई लक्षित गर्दै क्षमता अभिवृद्धि तालिम सम्पन्न गरिएको छ। नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 स्थित पशुपति नगर सामुदायिक वन उपभोक्ता समूह सम्झना चोकको हलमा आयोजित तालिम उद्घाटन सत्रको अध्यक्षता रेडियो कृष्णसार एफएमका स्टेशन म्यानेजर सावित्री गिरीले गर्नुभएको थियो। कार्यक्रमका प्रमुख अतिथि नेपालगञ्ज उपमहानगरपालिका वडा नम्बर 20 का वडा अध्यक्ष कौशल कुमार धोबीले ब्यानर पढेर तालिमको उद्घाटन गर्नुभएको थियो।
वनका पदाधिकारीहरूका लागि क्षमता अभिवृद्धि सम्बन्धी तालिम, स्थान पशुपति नगर सामुदायिक वन उपभोक्ता समूहको हल, नेपालगञ्ज 20, सम्झना चोक, बाँके। आर्थिक सहयोग डिभिजन वन कार्यालय नेपालगञ्ज बाँके। 94 मेगाहर्ज कृष्णसार एफएम, कृष्णसार जतिकै तेज। आयोजक रेडियो कृष्णसार एफएम नेपालगञ्ज बाँके।
कार्यक्रममा स्थानीय वन महासंघ डुडुवाका अध्यक्ष बेलबहादुर बोहराले सामुदायिक वनका पदाधिकारीहरूको क्षमता अभिवृद्धि अत्यन्त आवश्यक रहेको बताउनुभयो। उहाँले यस्ता तालिमले पदाधिकारीहरूको कार्यशैलीमा सकारात्मक सुधार ल्याउने विश्वास व्यक्त गर्नुभयो। त्यसैगरी पशुपतिनगर सामुदायिक वन उपभोक्ता समूह नेपालगञ्ज वडा नम्बर 20 का अध्यक्ष फणिन्द्र बहादुर बुढाथोकीले तालिमले वन व्यवस्थापनलाई अझ प्रभावकारी बनाउन सहयोग पुग्ने धारणा व्यक्त गर्नुभयो। तालिम सत्र अन्तर्गत नेपालगञ्ज सब डिभिजन वन कार्यालयका प्रमुख पंकज झाले सुशासन र वित्तीय विकास विषयमा प्रशिक्षण दिनुभएको थियो। त्यसैगरी रेडियो कृष्णसार एफएमका स्टेशन म्यानेजर सावित्री गिरीले नेता र नेतृत्व विषयमा प्रशिक्षण दिनुभएको थियो भने डिभिजन वन कार्यालय बाँकेका वरिष्ठ वन अधिकृत सुशील सुवेदीले सामुदायिक वनमा कसरी सुशासन कायम गर्न सकिन्छ भन्ने विषयमा सहजीकरण गर्नुभएको थियो। तालिम आयोजक संस्था डिभिजन वन कार्यालय, सामुदायिक वनका पदाधिकारी तथा विभिन्न सरोकारवाला निकायका प्रतिनिधि गरी जम्मा 42 जनाको सहभागिता रहेको आयोजकले जनाएको छ।